Hello hello, check check.
कुकुरको गु गनाइराखेको छ।
यो दाँत पनि झ्याम्पल जस्तो किन तेर्सिएको यसरी? यो बाघको छाला खोलेर जाँदैछु म। यो घिरौला जस्तो अनुहारमा के साह्रो पहाडहरू निक्लिन्छ हौ। मेरो चाँदीको मग लिएर लडन्तेनी क्रिस। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजनालाई welcome back छ मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि फेरि पनि हजुर सबैजनालाई welcome back छ मेरो न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरको प्यारी सोनिला राई। प्यारी त होइन होला त्यही पनि। साथीहरू देख्न सक्नुहुन्छ मौसम आज बेमौसम भइसकेको छ। अनि आजको दिनको सुरुवात चाहिँ मैले कपडा सपडा धोएर गरेको छु। अनि म चाहिँ अब जान लागेको छु बारी, सयपत्री फुल रोप्ने ठाउँ गोड्नु पर्नेछ, गोड्नको लागि। त्यही भएर अब यो बाघको छाला खोलेर जाँदैछु म। बाघको छाला, बाघको छाला कस्तो यस्तो गरेर त सेतो देखिँदो रहेछ त। राम्री त म पनि राम्री नै छु नि। सो यो बाघको छाला खोलेर चाहिँ म चाहिँ अर्को छाला लाउनु जाँदैछु। फेरि यो चाहिँ सुपरम्यानको छाला। Who Chris 4। So साथीहरू हजुरहरू सबैजनालाई welcome back छ मेरो च्यानलमा भन्दै म आजको कामतर्फ लान चाहन्छु हजुरहरूलाई। आजको काम चाहिँ के छ भने मेरो हेलो हेलो चेक चेक, मेरो सयपत्री फुलको बिउ छर्ने बेला भएको छ। त्यही भएर म चाहिँ बारी गोड्न जाँदैछु। हुस्से चाहिँ लागिरहेको छ आजको दिनमा। यो चाहिँ हाम्रो इलाम रोङ 5 मुर्चुङ्गे पर्छ मेरो घरको ठाउँको नाम चाहिँ। यो एङ्करले अलिक बोल्न जान्नु हुँदै छैन, त्यही भएर म यो माइक चाहिँ ड्रप गर्न चाहेँ साथीहरू। सो ताली बजाउनुहोस्। म चाहिँ लागे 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 लागे। Chris Chris. साथीहरू मैले हजुरहरूलाई एउटा कुरा भन्नु बिर्सेछु। म चाहिँ धेरै टाढो होइन, यहीँ तल्लो गरास जाँदैछु। अनि टक्कसँगले मेरो सामानहरू साधनहरू यो चाहिँ टक्क कानमा लाउने, टक्क यहाँदेखि गीत बजाउने। अनि यो हजुरहरूले मलाई देखिराख्नु भएको फोन चाहिँ भिडियो बनाउने। कस्तो कानमा उयो लगाएपछि त आफू बोलेको पनि सानो सुनिँदो रहेछ हौ। सुन्नुहुँदैछ? This is my power bank. यो बिना त म बाँच्न पनि सक्दिनँ, म होइन मेरो phone. So let's go. So साथीहरू मेरो चाहिँ टाढो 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 थियो बारी, म आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ कति टाढो छ मेरो बारी। यो चाहिँ मेरो घर, यो चाहिँ बारी, यो चाहिँ मम्मीले हिजो गर्नुभएको। सो यहाँदेखि चाहिँ गोड्दै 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 जानुपर्ने छ। म चाहिँ साथीहरू जिन्दगीमा केही प्रगति गर्न नसके पनि लड्नु भने चाहिँ बारम्बार सकिरहनेछु। त्यही भएर हजुरहरूले हेर्दै गर्नुहोला। के भन्नु, लडन्तेनी के भनेको होला नि, दिमाग छैन दिमाग मेरो। यस्तो गीत बजाउँदै बजाउँदै काम गऱ्यो भने चाहिँ एकदम मजा आउँछ, जागर पनि चल्छ साथीहरू।
कस्तो राम्रो गीत बज्यो, नाच्नु मन लाग्यो। बाई बाई साथीहरू अहिलेको लागि। सो साथीहरू मैले होइन म र मम्मी भएर तलको बारी चाहिँ गोडिसकेको छौँ। अनि अब पालो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ आँगन पुरा घारी भएको छ। यसलाई पनि अब ठेगानमा लाउनुपर्छ। हात देख्न सक्नुहुन्छ। फेरि अर्को हातमा एउटा केही लागेको छैन, किनभने मलाई सकसक लाग्छ क्या दुईवटा हातमा उयो भयो भने, त्यही भएर मैले चाहिँ एउटा हातले मात्रै गोड्छु, ढिलै भए पनि। सो गोडिसकेको छौँ। तल्लो गएर चाहिँ आधी मात्रै अरे बिउ मात्रै छर्नुको लागि सयपत्री फुल। साथीहरू तपाईँहरूले देख्नुहुन्छ तिहारमा हाम्रो जलवा, किनभने सयपत्री फुल रोप्छौँ हामी एकदम राम्रो पारेर, त्यही भएर एकछिनै त फ्रन्ट क्यामेरादेखि त कस्तो नराम्रो देखेको। सो साथीहरू म फेरि पनि उपस्थित भइसकेको छु हजुरको सामुमा मेरो चाँदीको मग लिएर नाच्दैछु। गीत सुन्दा सुन्दा कति बेला काम सक्यो केही थाहा छैन। अब फेरि पनि गीत सुन्दै सुन्दै अर्को पनि काम सक्नेछु। म के बोल्दैछु के बोल्दैछुइनँ मलाई पनि थाहा छैन, किनभने यहाँनिर एकदम फुल भोल्युम छ, यताउता बोलेको पनि सुनेको छुइनँ। त्यही भएर मम्मी र म चाहिँ लाठी जस्तो दुईजना एक एक आफ्नो आफ्नो धुनमा काम गरेको, त्यही पनि काम चाहिँ सकिएको छ। सो अब मम्मी पल्लोपट्टिदेखि ल्याउनु हुँदैछ गोड्दै, म यतापट्टिदेखि। यहाँ चाहिँ अलिक धेर झार छ, तर सानो सानो छ, एकदम ढिलो हुन्छ र त्यही पनि I try my best मेरो बुढा, किनभने मेरो बुढा चाहिँ मभन्दा सरसफाइमा एकदम धेरै, म चाहिँ जस्तै सरसफाइ मलाई पनि मनपर्छ, तर म सरसफाइ 100मा 10 छु भने मेरो बुढा 100मा 2000 हुनुहुन्छ। साथीहरू अहिलेको लागि चाहिँ लाग्यो म धेरै बौलिनु पनि हुँदैन। साथीहरू फाइनली मेरो काम चाहिँ सकिसकेको छ र म नुहाएर पनि आइसकेको छु। मैले चाहिँ झार चाहिँ गोड्नु चाहिँ गोडेँ, तर आधी मात्रै गोडेँ, आधी भोलि गोड्छु। अनि किनभने बाख्रालाई घाँस लाउने बेला पनि भइसकेको थियो, अनि यसो नुहाउनु पनि पर्ने थियो, त्यही भएर म चाहिँ काम चाहिँ आधी मात्रै गरेँ, आधी भोलि। कति खानु मात्रै साँच्नु हो, काम पनि कहिलेकाहीँ त साँचौँ न भनेर साँचेको नि साथीहरू। सो अब चाहिँ देख्न सक्नुहुन्छ म नुहाएर आइसकेको छु। ढ्यान्टान। म चाहिँ नुहाएर आइसकेको छु साथीहरू। यस्तो चिसो छ नि यहाँ मौसम, के भन्नु के भन्नु भन्ने साध्यै छैन। धेरै राम्री देखियो कि क्या हो। यसो अब आफ्नो तारिफ गरिदिने कोही छैन, आफै भए पनि गर्नु पर्यो नि साथीहरू। किन बौलेको होला नि यो मान्छे जस्तो लाग्छ होला नि तपाईँहरूलाई, तर त्यस्तो नभनिदिनु होला, किनभने म अलवेज पागल नि, बौलाइनी, बुद्धु नि, लाटी हो क्या साथीहरू। तर बट के होइन, यो घिरौला जस्तो अनुहारमा के साह्रो पहाडहरू निक्लिन्छ हौ, यो घिरौला जस्तो अनुहारमा के साह्रो पहाडहरू निक्लिन्छ हौ। न अनुहार राम्रो छ, न अनुहार चिल्लो छ, न जिउ राम्रो छ न केही, यो दाँत पनि झ्याम्पल जस्तो किन तेर्सिएको यसरी, यो दाँत पनि झ्याम्पल जस्तो किन तेर्सिएको यसरी, म त छक्कै पर्दैछु। त्यही पनि अब आफूले आफूलाई त विश्व सुन्दरी नै फिल गर्नु पर्यो नि त, ऊ अरूले भन्दैन होइन साथीहरू। सो अहिलेको लागि चाहिँ लाग्यो म बाई बाई, सी you. साथीहरू देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ अलिक खुलिएको छ, पानी पर्दैछ लुगा सुगा होले, अहिले चाहिँ फेरि घाममा सय झुल्किनु भएको छ। अनि म चाहिँ यसो अब विश्व सुन्दरी नै त विश्व सुन्दरी नै हो, त्यही पनि अझै विश्व सुन्दरीलाई टप्नु नसक्ने गरी हुनु पर्यो भनेर म चाहिँ यसो अनुहारलाई थोरै ग्लो दिनको लागि म केही गर्न जाँदैछु। सो हजुर पनि हेरेर साथ दिनुहोला भन्न चाहेँ मैले। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ छ मेरो अनुहारमा लाउने, यहाँ मेरो ऐना, यसलाई चाहिँ म लाउँदैछु। मैले चाहिँ मुख धोएर पुसेर आएको छु। साह्रै अल्छी लाग्छ हौ यो सुकाउनु र धुनु नै, राम्रै हुनु पनि कहाँ सजिलो छ र। यो चाहिँ केमिकल चाहिँ होइन, यो चाहिँ अर्ग्यानिक। तर म जस्तो अर्ग्यानिक मान्छेले अर्ग्यानिक नलाउनु त कुरै छैन नि, सबै अर्ग्यानिक नै हो। मान्छे पनि अर्ग्यानिक, मैले खानेकुरा पनि अर्ग्यानिक, अनि मैले लाउने कुरा पनि अर्ग्यानिक, हग्ने कुरा त झन् अर्ग्यानिक। गु त बाई the way मैले चाहिँ यो के लगाएको भन्दा चाहिँ यो चाहिँ बेसन हो। म अस्ति निकै दिन घाममा काम गरेर डढेँ नि त, त्यही भएर यसो अलिअलि गोरी बनाउँछ कि भन्ने मात्रै हो। हेर्नुहोस् साथीहरू, हुनु चाहिँ म नक्कली चाहिँ छुइनँ, तर पाएको बेला चाहिँ यसो बेला बेला चाहिँ पारिदिइहाल्छु। छोरी मान्छेको जात हो जनाउ। हजुर के भयो? थाल के भयो अरे? भ्याको आइकाको डराउनु हुँदैछ कि क्या हो?
पूजा गरिसकेको
के को पूजा?
अनि के फत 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 गरिराखेको।
फत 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 गरेर यहाँ भट्ट्याउँदैछु।
म पनि अरूको सक्यो भने मेरो जोखाना मेरो पनि हेरिदिन्छ कि,
स्वस्तिकालाई पछारेकै याद आउँदैछ म त।
मेरो जोखाना मेरो पनि हेर्छौ कि भनेर आएको।
भन्नु भन्नु चामल अक्षता दक्षिणा चाहिँ तर अलिक धेरै लिन्छु नि म।
दक्षिणा रे
साधारण ए उयो के पो भन्छ, साधारण होइन कि म मान्छे, त्यही भएर मलाई 1500ले काम चल्दैन।
पैसा 1 लाख 1.5 लाख उही पनि धेरको यो को
कुन त एकछिनै। तर साथीहरू म चाहिँ खासमा चाहिँ मान्छे चाहिँ ट्यालेन्टेड हो क्या, ट्यालेन्टेड चाहिँ, तर कुनै कुरामा चाहिँ 100% चाहिँ छुइनँ र मात्रै, नभए त म त मान्छे त खत्रै हुन्थेछु नि, के गर्नु, सबै कुरामा अलिअलि च्वास्सै च्वास्सा छु। ला साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ लगाइसकेको छु। अब यसको रिजल्ट चाहिँ एकछिनबाट। सो साथीहरू मेरो चाहिँ उयो चाहिँ सुकिसकेको छ, यो फेसवासले म चाहिँ मुख धुन्छु। सो धुनु पर्छ अब।
हेर्नुहोस् त भाइ, त्यो पहिला धुनुपर्छ है। अनि फेसबुकको त होइन नि गाइस, भएको छैन अझै। धुनाको धुनिरा। हेलो,
अनि त्यो क्यामेरा नछेल,
हुन्छ
आँखा चिम गरेर म देख्छु नि, आँखा फेरि
हजुर,
आँखा चिम गरेर पनि देख्छु नि, आँखामा
कसरी देख्नुहुन्छ?
देख्छु नि।
हेलो,
औ साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ अनुहार चाहिँ धोइसकेको छु।
ल ल एकछिन आराम गर्नु के भएको।
अलिक मैलाहरू चाहिँ जान्छ नि त, सफा हुन्छ केही नभए पनि। धेरै पछि हजुरलाई स्वागत छ म्याडम।
हेलो, धेरै पछि तपाईँहरूलाई स्वागत छ। म चाहिँ स्कुल त भर्खर आएको होइन,
अनि
अनि माथिबाट आएर यता आएको कि, अनि माइजू भेट्न आएको कि, अनि तपाईँहरूलाई चाहिँ के पो
माइजूलाई भेट्नु आएको।
माइजूले के लगाउनु भएको थियो अनुहारमा?
माइजूलाई होइन अनुहारमा होइन यसलाई लाउनु भएको थियो होइन,
के कुतिवा भन त?
कुतिवाको आँखा लाउनु भएको थियो कि, अनि मुख धुनुभयो अनि फेसवास धुनुभयो होइन, कस्तो राम्रो राम्रो अनुहार भएको छ।
हो साँच्ची?
हजुर हजुर हजुर, हेर्नु न तपाईँ
कसम? देख्नुहोस् साथीहरू, भान्जीले मलाई एकदम धेरै प्रशंसा गरेर म त हावामै उडेको जस्तो फिल भइरहेको छ होइन। माया गरेको र भान्जी धेरै पछि बनाइरहेको छ।
अझ गर्ने लागेको छ। हजुर,
के गनायो रे? यता भन्नु न, के गनाएको भन्नु न।
अघिल्लोको कुकुरको आँखा गर्ने राखेको छ। हजुर,
अलिक ठुलो।
कुकुरको गु गर्ने राखेको छ, कुकुरको गु गर्ने राखेको छ।
के गर्ने हो?
हजुर,
चाट। आज कहाँ गएको अरे?
आज स्कुल
किन गएको?
लेख्नुलाई त्यसरी पढेर म डाक्टर र लेखा थापा बन्ने।
पढेर के हुने अरे? लेखा थापा?
हजुर, लेखा म बिहान उठेर होइन तपाईँहरूकोमा आउँछु कि फाइट खेल्नु।
लेखा थापा बन्ने? किन लेखा थापा बन्ने? ए फाइट खेल्न आउने?
हजुर, तपाईँसँग अस्ति नै खेल्नु भनेर आएको।
कोसँग फाइट खेल्ने? होइन होला। ए म गली ल, तल झन्। लु बाई बाई भन्नु साथीहरूलाई।
फेरि आउनु फाइट खेल्नुपर्छ। बाई बाई, कहिले म तपाईँकोमा।
साथीहरू हामीले चाहिँ खानासाना खाइसकेको छौँ होइन, अहिलेको ठ्याक्कको अवस्थामा। अनि हामी चाहिँ सुत्नु लागेको छौँ। मेरो बुढा चाहिँ ऐना हेर्नुहुँदैछ, ह्यान्डसम हुनुहुन्छ हौ।
के पो भन्नु आँटेको थिएँ।
अनि हामीले चाहिँ खानासाना खाएर हामी सुत्नु लागेको छौँ। एकदम आज तपाईँहरूले देख्नु नै भयो होला, गीत सुनेर गीत गाएर गाएर गलेको छु म, त्यही भएर यहाँ यस्तो अवस्था आइसकेको छ। म चाहिँ एकदम जरा अलिक माथि माथि भएको रुख हो कि बस्ने ठाउँ लड्ने ठाउँ देख्ने बित्तिकै पुक्लुक्क डरिहाल्छु। सो साथीहरू आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्दै म आजको लागि बिदा लिन चाहन्छु। Bye bye, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा। Bye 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 bye. मकै भुटेको जस्तो के साह्रो पड्केको भन्नुभएको होला, अब के गर्नु, राइनीको बोली सिधा ठाडो प्याच भनिहाल्ने मान्छे, यस्तै भए पनि मिलाएर यसो सुन्नु बुझ्नु होला। बाई बाई, गुड नाइट साथीहरू।
भाउजू, अघि हो।
हजुर।